र हामी चाहिँ चारलेबाट धुलारीसम्मको यात्रामा छौँ र साथमा हुनुहुन्छ हामीसँग सरोज घिमिरे। उहाँलाई एकदम भाइरल नाम माकुरीको पोइ भनेर चिनिन्छ। उहाँको र माकुरीको पोइको अनुहार एकदम मिल्दोजुल्दो रहेको कारण हामीले माकुरीको पोइको नाम उपनाम हामीले दियौँ। ठिकै छ, हामी साथीभाइ मेरो रेलाको पनि हो र उहाँलाई एउटा उपनाम हामीले दिएको छौँ। त्यस्तै तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ धाइजन पछिल्लोको बाटो रहेको छ। तपाईँको धाइजन सबैले देख्नुभएको होला, चिन्नु पनि भएको होला। र यस्तै गरेर हामी धुलारीको छेउमा आइसकेको छौँ। बिचको केही भिडियोहरू हामीले काटेको थियौँ, भिडियो लामो हुने भएको कारणले गर्दाखेरि। र हामी फाइनली अब गाइज हामी धुलारीदेखि किन जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो माकुरीको बहिनीले चाहिँ एकदम उहाँले यसो लुगाहरू किन्नुहुने अरे भनेर फ्यान्सी फ्यान्सी लुगा किन्छु भन्ने खालको कुराहरू भयो। त्यही भएर हामीले उहाँको लागि लुगा हेर्न गइरहेको छौँ। र तपाईँ देख्न सक्नुहुन्छ यो त्यो अगाडिको भनेको दृश्य त तपाईँको भन्नुहुन्छ भने यो धुलारी आम्दा हस्पिटल जाने अन्ततिर यो छ नि साइडमा तपाईँको यो पेट्रोल पम्प रहेको छ। तपाईँ अगाडि एक फ्युलहरू ओइलको गाडी देख्न सक्नुहुँदैछ। र यसको राइट साइडमा तपाईँ देख्नुहुन्छ यो चाहिँ पेट्रोल पम्प हो। र तपाईँ यस्तै गरेर यो लेफ्टबाट तपाईँ उँभो जानुभयो भने त्यहाँ आम्दा हस्पिटल पुग्नुहुन्छ। र हामी यस्तै यही क्रममा हामी पर धुलारी मोडै त ननिक्लिने भयौँ, ओह्राबाट हामी सर्टकट लिने भयौँ र हामी यहाँबाट सिधै उँभो जाने भयौँ। हामी सर्टकटबाट जाँदैछौँ। तपाईँहरूलाई हामी पुरै दृश्यलाई देखाउन नसकौँला, बाटो अलिकति यस्तै अप्ठ्यारो भएर गयो। आज यस हाम्रो शनिबारको दिन परेको कारणले गर्दाखेरि हाम्रो माकुरीको पहिला चाहिँ एकदम लुगा किन्ने खालको भन्ने निर्णय गरेपछि हामी सँगै साथबाट कोठामा निक्ल्यौँ। एकदम यहाँ पनि बम्फर राख्नुभएको छ, ठिकै हो, राम्रो कुरा हो। यहाँ एक्सिडेन्ट हुन्छ कि भनेर एकदम यो बाटोलाई पनि सुरक्षाको बाटो पनि प्लस यहाँको बच्चाहरू उस्तो छ नि त, केटाहरू रक कुदाउँछ त्यही हो अहिले। राम्रो ठाउँ रहेछ यो, लास्टै मलाई मन पऱ्यो यार यो एरिया। यो बाटो त म अहिलेसम्म हिँडेको थिएन,